यहाँहरू सबैजनालाई जय मसीह। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आज फेरि म यो बिहानीको समयमा तपाईँहरूको बिचमा प्रार्थना गर्नु भनी आएको छु। र हामी आजको दिनमा हामी प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ हामीले केही वचनको खण्डहरू हेरौँ, जहाँ यसरी लेखिएको छ। रोमीको पुस्तक 8:26 र 27 पदलाई आज हामी पाठ गरेर हामी परमेश्वरको उपस्थितिमा जानेछौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। हैन, हामीले प्रार्थना गर्न जान्दैनौँ भन्दै गर्दाखेरि पनि पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ अथवा हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ, अर्थात् हाम्रो कमजोरीमा परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ। त्यो कारणले गर्दा हामी निरन्तर प्रभुलाई विश्वास गर्ने मानिसहरूले त अझ धेरै प्रार्थना गर्नु आवश्यकता छ। हामी प्रार्थनामा रह्यो, प्रार्थनामा घुँडा टेक्यो भने परमेश्वरले तपाईँहरू मेरो जीवनमा अनि आशिषको मुहानहरू खोल्नुहुन्छ। अनि हामी प्रार्थना गर्नु त आउँदैन भन्दै गर्दाखेरि तपाईँहरू म पछि हटिराखेका छौँ भने आज यो रोमीको पुस्तक 8:26 र 27 पदले भने जस्तै हामी हाम्रो दुर्बलतामा पनि पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ अथवा परमेश्वरले चाहिँ हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। अनि हामी झन् बढी गरिकन, हामी झन् बढी गरिकन प्रार्थना गर्नुपर्दछ। आउनुहोस् हामी आजको बिहानीमा परमेश्वरमा सहायताको लागि, दिनभरि सुरक्षाको लागि, हाम्रो काममा सबै कुराहरूमा आशिषको लागि हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ स्वर्गमा विराजमान हुने परमेश्वर तपाईँ हुनुहुन्छ। आजको सुन्दर समय यो बिहानी दिनुभयो, रातभरि हामीलाई सुरक्षा दिनुभयो, एकदमै मिठो निद्रा हामीलाई दिइकन आजको बिहानी दिनुभयो, यो सुन्दर समय दिनुभयो प्रभु। कति मानिसहरूले आजको दिन देख्ने अवसर पाएनन्, र तपाईँ परमेश्वरले हाम्रो निम्ति यो सुन्दर बिहानी, यो दिन तपाईँ परमेश्वरले दिनुभयो। हामी तपाईँको उपस्थितिमा आउँदछौँ, तपाईँ परमेश्वरलाई हामी महिमा चढाउँदछौँ, तपाईँ परमेश्वरलाई हामी प्रशंसा चढाउँदछौँ, तपाईँ परमेश्वरलाई हामी आराधना चढाउँदछौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद होस् प्रभु। तपाईँ प्रभुको सुरक्षाको लागि धन्यवाद होस् प्रभु। हाम्रो पापहरू क्षमा गर्नुहोस्, हाम्रो अधर्महरू क्षमा गर्नुहोस्, तपाईँको विरुद्धमा गरेका सबै भुल गल्तीहरू, अपराधहरू तपाईँ प्रभुले क्षमा गर्नुहोस् प्रभु। हामी तपाईँ परमेश्वरको उपस्थितिमा आउँदछौँ। परमेश्वर बाबा, तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आजको सुन्दर समय बिहानी दिनुभयो, हाम्रो जीवनमा एक गोटे आयु थपिदिनु भएको लागि हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। हामी दुर्बलतामा हुँदै गर्दाखेरि पनि हाम्रो निम्ति मध्यस्थता गर्नुहुने परमेश्वर, हाम्रो सुस्केरामा प्रभुजी सहायता गर्नुहुने परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। हाम्रो हरेक क्षेत्रमा तपाईँ प्रभुले आशिष दिनुहोस्। आज दिनभरि हामीलाई सुरक्षा दिनुहोस् प्रभु, हाम्रो कामहरूमा आशिष दिनुहोस् प्रभु। तपाईँ पवित्र आत्मा परमेश्वर हामीसँग भइकन तपाईँ प्रभुले हामीलाई चलाउनुहोस्, तपाईँको धार्मिकतामा तपाईँ परमेश्वरले लानुहोस् अनि प्रार्थना गर्दछौँ। हो प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ परमेश्वर बाबा। हामी तपाईँ प्रभुलाई महिमा दिँदछौँ, तपाईँ प्रभुलाई आदर गर्छौँ, तपाईँ परमेश्वरलाई उछाल्दछौँ पवित्र आत्मा परमेश्वर बाबा। हो प्रभुजी, आज दिनभरि हामीलाई हरेक प्रभुजी ओ त्यो परीक्षाहरूदेखि तपाईँ प्रभुले बचाउनुहोस् प्रभु। आज दिनभरि प्रभुजी हामीलाई नराम्रो कुराहरूदेखि बचाउनुहोस् प्रभु। ओ प्रभुजी, मृत्यु अन्धकारको शक्ति, एक्सिडेन्टका कुराहरूलाई येशूको नाममा हामी हकार्दछौँ प्रभु। त्यस्तो कुरादेखि हामीलाई बचाउनु भएको होस्, हामीलाई सुरक्षा दिनुभएको होस्। तपाईँको कृपा, तपाईँको सुरक्षा हाम्रो जीवनमा भएको होस् हामी प्रार्थना गर्दछौँ। र आफ्नो छोराछोरीहरूलाई तपाईँ प्रभुले प्रशस्त मात्रामा आशिष दिनुहोस्, उहाँहरूको काममा आशिष दिनुहोस् प्रभु, सुरक्षा दिनुहोस् प्रभु। आफ्नो छोराछोरीहरूलाई तपाईँको धार्मिकतामा बढाउनुहोस् अनि म प्रार्थना गर्दछु प्रभु। जति पनि कामहरू आज गर्नुहुन्छ उहाँको कामहरूमा सफलता तपाईँ प्रभुले दिनुहोस्, उहाँको सुस्वास्थ्यमा आशिष दिनुहोस् प्रभु। यदि कोही रोगी बिमारी भएर प्रभुजी हस्पिटलको बेडमा हुनुहुन्छ भने उहाँहरूको चङ्गाइको लागि म प्रार्थना गर्दछु। येशूको नाममा उहाँहरूको जीवनमा छुटकारामा बोल्दछु। तपाईँ प्रभु येशूले खानुभएको कोराको छोटमा त्यो छोराछोरीहरूलाई तपाईँ प्रभुले चङ्गाइ गर्नुहोस् अनि म प्रार्थना गर्दछु प्रभु। यदि कोही अभावमा हुनुहुन्छ भने उहाँहरूलाई जुटाइदिनुहोस् प्रभु। यदि कोही घटी कमीमा हुनुहुन्छ भने प्रभु उहाँहरूलाई तपाईँ परमेश्वरले उहाँको खाँचोहरू पुरा गरिदिनुहोस् म प्रार्थना गर्दछु। पवित्र आत्मा परमेश्वर तपाईँ येशूलाई धन्यवाद होस् महान प्रभुजी। यो सुन्दर समय तपाईँ प्रभुले दिनुभएको छ, यो बिहानी तपाईँ प्रभुले दिनुभएको छ। हामी तपाईँको उपस्थितिमा आयौँ, धन्यवाद होस् पवित्र आत्मा परमेश्वर बाबा। दिनभरि हामीलाई सुरक्षा दिनुहोस् प्रभु। भजनसङ्ग्रह 91, भजनसङ्ग्रह 23, भजनसङ्ग्रह 121 हामी यो छोराछोरीको जीवनमा पवित्र आत्मा परमेश्वर बाबा म लाउँदछु प्रभु। उहाँहरू रहनुभएको घरमा आशिष दिनुहोस् प्रभु, उहाँहरूको बस्नुभएको कोठामा सुरक्षा दिनुहोस्, आशिष दिनुहोस्, शान्ति दिनुहोस् प्रभु। तपाईँको अनुग्रहको हातहरू प्रभु आफ्नो छोराछोरीहरूको जीवनमा प्रशस्त मात्रामा खनाउनुहोस् अनि हामी प्रार्थना गर्दछौँ। धन्यवाद होस् महान प्रभु, तपाईँको अनुग्रह तपाईँ प्रभुले आफ्नो छोराछोरीहरूलाई दिनुहोस् प्रभु। स्वर्गमा तपाईँको इच्छा जस्तो छ त्यस्तै प्रभु आफ्नो छोराछोरीहरूको जीवनमा तपाईँको योजना इच्छाहरू पुरा भएको छ अनि म प्रार्थना गर्दछु। धन्यवाद होस् प्रभु। पवित्र आत्मा परमेश्वर बाबा, कतिपटक हामी निराश हुन्छ, अप्स एन्ड डाउन हुन्छ, त्यो बेलामा पनि तपाईँ प्रभुले आफ्नो छोराछोरीहरूलाई सम्हाल्नुहोस् अनि हामी प्रार्थना गर्दछौँ प्रभु। हामी तपाईँको वचनभन्दा देब्रे र दाहिनेतिर नतर्केका हौँ, तपाईँको सुरक्षामा हामी रहन पाएका हौँ प्रभु। तपाईँ पवित्र आत्माले हामीलाई प्रशस्त गरिकन, प्रशस्त गरिकन आशिष दिनुहोस् प्रभु। तपाईँको इच्छामा, तपाईँको धार्मिकतामा, तपाईँको निगाहमा हामी निरन्तर बढिरहन सकौँ। धन्यवाद होस् प्रभु। सदा सर्वदा हामी तपाईँ प्रभुलाई महिमा चढाउन पाऊँ। धन्यवाद होस् प्रभु, सबै कुराको लागि धन्यवाद। दिनभरि तपाईँको सुरक्षामा हामी महान पवित्र आत्मा परमेश्वर बाबा तपाईँको सहायता माग्छौँ। तपाईँको अनुग्रह तपाईँ परमेश्वर बाबा हामीलाई गर्नुहोस् अनि हामी प्रार्थना गर्दछौँ। धन्यवाद होस् प्रभु। सबै कुरा तपाईँको हातमा, हामीले जति पनि गर्ने कुराहरू छ यी सबै कुराहरू तपाईँको इच्छा अनुसार, तपाईँको योजना अनुसार भएको छ नि हामी प्रार्थना गर्दछौँ। पवित्र आत्मा परमेश्वर बाबा, हाम्रो इच्छा हाम्रो योजनाभन्दा पनि तपाईँको इच्छा तपाईँको योजनाहरू अति महान हुँदछ। हरेक क्षेत्रमा तपाईँ प्रभुले प्रशस्त गरिकन आशिष गर्नुहोस्। तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको प्रेमको हात, तपाईँको अभिषेकको हातहरू हाम्रो जीवनमा खनाउनुहोस् अनि हामी प्रार्थना गर्दछौँ। धन्यवाद होस् प्रभु, सबै कुराको लागि धन्यवाद। माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। सबैजनालाई जय मसीह।